बुढामा नमस्कार। हामी चाहिँ पोखरादेखि गाउँ स्याङ्जासम्मको यात्रा रहेको थियो। हेलुई भन्ने ठाउँसम्म आइयो। अब यहाँबाट चाहिँ उता अर्जुनचौपारी हुँदै गाउँ जाने कार्यक्रम रहेछ। गाउँतिर हाम्रो गाउँ कस्तो छ यसो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल हामी हेलुईमा आइयो। ल गाउँ जानको लागि सबै परिवार भएर यहाँ हेलुईमा आइयो।
आयौँ हामी हेलुको बजारमा आयौँ। 8 वर्षपछि हेलु बजारमा आयौँ हामी। गाउँतिर जाने छौँ स्याङ्जा कुल पूजामा।
ल बुवा पनि बाइकमा आइसक्नुभयो होइन। ल हामी हेलुईबाट यता अर्जुनचौपारीतिर लाग्दैछौँ। Thank you sir.
Successful person.
ल यो चाहिँ ठ्याक्कै हामी सिमलचोर जाने बाटोतिर आइयो। यहाँ अर्जुनचौपारीभन्दा माथि लाएर त्यो पारी जुन दुईवटा बाटो छ त्यहाँबाट माथि गयो भने चाहिँ आग्रिखर्क लामतुन लुम्खुदेउराली जाने बाटो त्यो पऱ्यो। हाम्रो गाउँ जाने त्यता हो। हामी चाहिँ यो बाटो आज सिमलचोर हुँदै सिरिन डाँडा मामा घर जाँदैछौँ। यहाँबाट माथि जाने बाटो आयो। पिच भएको रहेछ, एकदम दामी भएछ बाटो, खुसी लाग्यो। यो सिरिन डाँडा र सिमलचोरको बिचमा पर्ने यो बुटो चौतारी। तल अर्जुनचौपारी बजार, उहाँ पारी चाहिँ नवग्रह मन्दिर, नवग्रह मन्दिर त्यहाँ पर्यो। त्यता पारी पनि पुरै बाटो पिच भएछ। ल हो त्यो डाँडाभन्दा पारी गयो भने गाउँ जाने बाटो आउँछ हाम्रो। सिरिन डाँडा भन्ने ठाउँमा आइछ, मामा घरमा आइयो। यहाँ त्यो कुलकुल खानु थियो, माथि गाउँ भयो। यता पारी माथि चाहिँ सिरुबारी भयो।
त्यहाँ बाघ आउँथ्यो, त्यहाँ चाक्लो थियो के अरे।
ल यहाँ चाहिँ मामा घर, कान्छा मामाको घर पऱ्यो यो। यता माथि माइला मामाको घर, उता ठुला मामाको घर उता पारिपट्टि छ। यहाँबाट माथि सिरुबारी देखिन्छ होइन।
वारिपारि पर्दो रहेछ होइन यो बिचाको दरौँ खोलो, दरौँ खोलो।
यो ठुला मामाको घर।
मामा मामा ल हामी लाग्यौँ।
हामी लगभग यो सिमलचोरबाट माथि चढेर सल्यान आउने बेला भयो। अब यहाँबाट लगभग 20 मिनट जतिमा चाहिँ हाम्रो गाउँ पुगिन्छ। त्यता हाम्रो गाउँ सल्यान लुम्खु देउराली लामतुन जाने बाटो हो। त्यसपछि यता अर्जुनचौपारी, उता पारीतिर चाहिँ रापाकोट जाने बाटो, त्यता तलको चाहिँ सिमलचोर जाने बाटो भयो, तल अर्जुनचौपारी। ल ल ल सल्यानको डाँडोमा आएर यता पार गरियो हामी। हामी आउरी खर्क आइयो बाङ्गी बजारमा। यहाँबाट उता हाम्रो गाउँ लामतुन।
मै घोडै लगेन त ल्यान धर गाडी ए बाइक।
यो चाहिँ गाउँ स्याङ्जाको जन्मघर पऱ्यो। यहाँ 6 वर्षपछि आइयो। यहाँ अहिले यहाँ कोही पनि बस्दैन, कहिले कसो आउने मात्रै हामी। यो हाम्रो घर भयो। माथि स्कुल, जुन त्यो स्कुल हो त्यो मैले पढेको, अहिले पुरै बिल्डिङ चेन्ज भएको छ। उता माझा गाउँ हुन्छ, उता लामतुन हुँदै यता तल टिमुरे भन्ज्याङ। गाउँमा औँसेलु पाकेर रातै छन्, खाने मान्छे छैनन्। ल बाप्रे बाप्रे औँसेलु, OMG कति पाकेका हुन् नि। यो हाम्रो आग्रिखर्कको देवीथान मन्दिर पऱ्यो यहाँ। यहाँबाट यता माझा गाउँ हुन्छ, उता पारी लामतुन।
तल ढाप के भन्छ, भोरले भन्छ, तल हिले हुँदै यता यो हाम्रो गाउँको स्कुल भयो। आयो यो हाम्रो गाउँको श्री सिद्ध कालिका कृषि समूह भन्ने कृषि फार्म भयो। यहाँ चाहिँ लगभग 200-300 400 जति बाख्राहरू अट्ने रहेछ। यो ढुङ्गो यति ठुलो छ, यसको माथि पिकनिकै खाना पनि मिल्छ सबैजना भएर, त्यस्तो छ। त्यहाँ माथि माथि सानो सानो हामी गएर पुरा भ्यू हेरिन्थ्यो। हाम्रो गाउँको अर्ग्यानिक के भन्छ अङ्गुर
जडीबुटी
ऐसेली
ऐसेलो हो यो, लटरम्मै छ, खाने मान्छे छैन है। गर्मीमा शीतल हुन्छ यो फेरि। यो एउटा भिटामिन पनि जस्तै हो। यस्तो त कति टलटरम्मै छन् बुट्टाभरि।
टिप्न सक्नु पर्यो।
यता नि छन्।
अफ गरे अब। यो चाहिँ हाम्रो लामतुन गाउँ, मैले पढेको स्कुल।
उतै जाने कि फर्काउने हो? म रहेछ।
यो लामतुन गाउँ पऱ्यो, उता आग्रिखर्क। यो भन्ज्याङभन्दा माथिको आरुपट्टा बाख्रा पालन यहाँनिर रह्यो। यो चाहिँ हाम्रो देउराली शिला यहाँनिर पऱ्यो। एकदम राम्रो दृश्य देखिन्छ यहाँबाट। उता पारी हाम्रो गाउँ पऱ्यो पुरै।